नमस्कार। आज अखिल भारतीय गोर्खालीगको केन्द्रीय कार्यालयमा केन्द्रीय कार्यकारिणी सभा सम्पन्न गरियो र यस सभामा विशेष गरेर आगामी बिधानसभा चुनाव सम्बन्धीमा धेरै छलफलहरू गरिए। अनि आजको सभाले पारित प्रस्ताव ग्रहण गरे अनुसार अब अखिल भारतीय गोर्खालीगले दार्जिलिङ, खरसाङ, कालिम्पोङका विभिन्न क्षेत्रहरूमा चुनावी प्रचारलाई तीव्रता दिँदै कार्यक्रम अघि बढाउने पारित प्रस्तावहरू गरिएका छन्। यसै सँगसँगै विभिन्न पार्टीमाथि चर्चा परिचर्चा गरिए र आजको यो सभामा कालेबुङ, खरसाङ र दार्जिलिङका प्रतिनिधिगण साथै प्रत्याशीहरू पनि उपस्थित थिए र आजको सभाले हामीले यो निर्णय गरेका छौँ कि भोलिका दिनदेखि अखिल भारतीय गोर्खालीगको पक्षमा मत जुटाउनका लागि र अनि जस्तो प्रकारले हामी कार्यरत अघि बढ्नेछौँ र सबैले प्रण गरेका छौँ र यसरी नै हामी निरन्तर रूपमा अखिल भारतीय गोर्खालीगलाई एउटा क्षेत्रीय दलको रूपमा दरिलोसँगले अघि ल्याउनका लागि प्रतिबद्धता जाहेर गर्दै आज हामीले यो सभा सम्पन्न गरेका थियौँ। र विशेष गरी सभामा यी छलफलहरू भएका छन्। त्यति मात्रै होइन, विगतमा पनि हामीले गर्दै आएको कार्यक्रमहरूमा निरन्तरता दिइरहेको माथि पनि विभिन्न रिपोर्टहरू लिने कार्यक्रमहरू सम्पन्न गरिएको थियो र यसमा सबैमा सन्तोषजनक पाए पनि अझै मेहनत र परिश्रम गर्ने प्रतिबद्धता हामीले जाहेर गरेका छौँ। र यस सभामा विशेष गरी कालेबुङ खरसाङबाट पनि हामीले अखिल भारतीय केन्द्रीय कमिटीमा चयन गरेका छौँ। तीमध्येहरूमा म क्रमशः नाम अनुसार तपाईँहरूलाई बताउन चाहन्छु। आजको सभामा कालेबुङबाट दीपक प्रधान, जीवन खवास, प्रदीप भुजेल अनि जितबहादुर भुजेल, सञ्जय गौतम, प्रणय भुजेल, अनिल प्रधानलाई पनि केन्द्रीय समितिमा चयन गरेको छ। यसै गरी खरसाङबाट सञ्जय दिलपाली राई, रिकेश तामाङ, सुरेश तामाङ अनि रङ्गुलबाट उत्तम तामाङलाई केन्द्रीय समितिमा चयन गरिएको छ र उहाँहरूलाई केन्द्रीय समितिमा स्वागत गराउँदै अखिल भारतीय केन्द्रीय समितिका सभानेत्री श्रीमती भारती तामाङको बाहुलीबाट खदा अर्पण गर्दै स्वागत जनाइएको छ। अनि उहाँहरूले पनि अखिल भारतीय गोर्खा लिगमा रहेर आफ्नो प्रतिबद्धता जाहेर गर्ने आजको सभामा निर्णय सुनाउनु भएको छ। र यसरी नै अब अखिल भारतीय गोर्खा लिगले आगामी बिधानसभा चुनावमा आफ्नो बलबुतामा क्षेत्रीय दललाई सुदृढीकरण गरेर दलीयसँगले अघि बढाउनका लागि जुन निर्णय लिएको छ, यो अखिल भारतीय गोर्खा लिगले कुनै पनि राजनीतिक पार्टीहरूसँग त्यस्तो खालको अलायन्स नगरिकन आफ्नो क्षेत्रीयतालाई कायम राख्ने दृढ सङ्कल्प गर्दै आजको सभा सम्पन्न गरिएको थियो। धन्यवाद।